जस्तो नमस्ते, आशा गर्छु हजुर सन्चै हुनुहुन्छ भन्ने कुरा म पनि सन्चै छु। आज हाम्रो एकदम आज टुर के छ भने आज हामी भागवतमा जाने, ढेकाचुली धिराइमाजुलीमा भागवत चल्दैछ, शिव पुराण चल्दैछ, शिव महापुराणमा जाने हो। साथीहरू छन्, इन्ट्रो छ आज गाडीभित्रैबाट साथीहरू छन्, बाहिर गएका छन्, उता साथीहरू पछाडि छन्, यहीँ छन् भूपेन ढकाल।
नमस्ते। आज हामी लागेका धिराई माजुली। धिराई माजुलीमा शिव महापुराण चल्दैछ। आज हामी शिव महापुराण कथा सुन्नलाई हामी लाग्दैछौँ। यादव छन् हामीसँग, खरनन्द अधिकारी छन्, यता राजेन अनि यता अर्जुन छौँ।
राजेन
हामी पाँचजना मिलेर आज धिराई माजुली भागवत सुन्न जाँदैछौँ हामी।
आउँदा आउँदै हामी अहिले ढेकाचुली टाउन आइपुग्यौँ। ढेकाचुली टाउनबाट दक्षिणतिर जानुपर्छ धिराइमाजुली भन्ने ठाउँ। प्राय 8-10 किलोमिटर हुन्छ होला ढेकाचुली टाउनबाट दक्षिणतिर। अनि हामी अहिले 15 किलोमिटर जति आयौँ। अब 8-10 किलोमिटर जाँदाखेरि धिराइमाजुली भेट्छौँ अनि भागवत सुन्छौँ, तपाईँलाई पनि सुनाउँछौँ, भनिरहनुहोस् हामीसँग। भर्खरै म भागवतमा आइसकेको छु।
प्रकारको श्रवणका निमित्त यिनले प्रार्थना गरिन्।
भागवतमा आएर बस्न पाएँ, बसेँ, भागवत सुन्ने हो, तपाईँलाई पनि सुनाउने हो, हेरिरहनुहोस्, बनिरहनुहोस् है।
अनेक प्रकारका चर्चा परिचर्चाहरू भए, तर छोराले मानेन।
मैले मिलन भाइलाई पनि भर्खर भेटेँ, उहाँसँग कुराकानी हुन्छ, एकछिन पछाडि कुराकानी पनि हुन्छ।
कार्तिकेयले भने, आमा मैले
राधे राधे
एकपल्ट भन्नु त राधे राधे है।
राधे राधे।
अलिकति थोरै ढाँट्ने गरेको छ भने छोडौँ। बिहान 7 बजीसम्म सुत्ने गरेको छ भने 5 बजी उठेर यसो भगवान्लाई सम्झ्यौँ। त्यो 5 बजी भगवान्लाई सम्झेको पुण्य पण्डितका नाममा आउँदैन, नडराए हुन्छ, त्यो तपाईँहरूकै हो। विद्या दिने खान दिने बखतमा ठुलो विपददेखि उतारी लिने, यी पाँच पिता हुन् जलपिण्ड दिने। जन्माउने, छोरी दिने जगतमा, छोरी दिने भनेका ससुरा बा, विद्या दिने, पढाइदिने, खान दिने बखतमा ठुलो विपददेखि उतारिदिने, प्राण जीवन बचाइदिने, प्राण सङ्कटमा परेका बेला जसले प्राण बचाइदिन्छ त्यो प्राण बचाउने यी पाँच पिता हुन् जलपिण्ड दिने। यी पाँच प्रकारका पिता हुन्छ। बोलो भक्तवत्सल भगवानको।
कीर्तन चलिरहेको छ, कीर्तन चलिरहेको छ यहाँ अहिले। कीर्तनमा पुरा डान्स चलिरहेको छ, भागवत एकछिन सुन्यो, भागवत सुनेर हामी भोलेनाथको दर्शन गर्न यहाँ महामृत्युञ्जय मन्दिर बनिँदैछ। यही मन्दिरको निर्माणको लागि भागवत पनि चलेको होला। अनि त्यसको लागि हामी मन्दिर दर्शन गऱ्यौँ भनेर मन्दिर दर्शन गर्न आयौँ। मन्दिर दर्शन पनि गरियो। कस्तो लाग्यो भागवत सुनेर?
भागवत सुनेर अत्यन्तै राम्रो लाग्यो हामीलाई।
हामीले बहिनीलाई पनि भेट्यौँ होइन, बहिनी पूर्णिमालाई पनि भेट्यौँ। बहिनीको नाम के हो? नमिता। दुईजना बहिनीलाई पनि भेटेँ मन्दिरमा। भागवत
तपाईँहरूलाई भेटेर झन् हामीलाई बहुत राम्रो लाग्यो।
मैले अहिले भेटेँ गोर्खा लाइफका एडिटर मिलन रिमाल।
त्यो अक्षय पात्रले दिन्थ्यो, तर द्रौपदीले भोजन गरिसकेपछि त्यो
ठिकै छ, राम्रै सन्चै हुनुहुन्छ?
बढ़िया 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 सर।
सूर्यभरि त्यही पात्रले भोजन दिँदै गएको।
मिलनजीलाई भेटेर मलाई बडो खुसी लाग्यो मेरो ब्लगमा आज। मिलन रिमाल उहाँ हुनुहुन्छ गोर्खा लाइफका मेन।
त्यही भएर हाम्रो वैदिक सनातन धर्ममा पनि घरमा सबैले
गोर्खा लाइफ उहाँकै हो, गोर्खा लाइफ उहाँले चलाउनुहुन्छ गोर्खा लाइफ।
विशेष गरी चाहिँ म यो जादव शर्माजीको युट्युब च्यानल गोर्खाली ब्लगर हो, आसामकै अहिले उहाँ नम्बर 1 हुनुहुन्छ।
खाइसकेपछि मात्रै भान्सेले खानुपर्छ है भन्ने परम्परा थियो यो थालनी कहाँबाट भयो?
सधैँदेखि धुबीसम्म विभिन्न ठाउँमा गएर उहाँले ब्लगिङहरू बनाइराख्नु भएको छ।
भगवान श्री सूर्यले द्रौपदीका निमित्त दिएको अक्षय पात्रको धर्म थियो।
विशेष जानकारीहरू भयो, मनोरञ्जन भयो र सम्पूर्ण दर्शकहरूलाई दिइराख्नु भएको छ होइन।
भान्सेले खाएपछि त्यो अक्षय पात्रले सूर्यभरि फेरि अरू भोजन दिँदैन थियो।
र जति पनि हेर्दै हुनुहुन्छ सम्पूर्णलाई चाहिँ म यो च्यानल हेर्न होइन, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न म अनुरोध गर्दछु। र मेरो च्यानल चाहिँ गोर्खा लाइफ तपाईँले हेर्नु भएको छ भने हेर्नुहोस्।
त्यही भएर द्रौपदी सबैले खाइसकेपछि मात्रै अन्तिममा खान्थिन्।
र आज यस पवित्र एउटा ठाउँमा चाहिँ उहाँसँग परिचय भेट हुँदाखेरि चाहिँ राम्रो लागेको छ।
परिणाम त्यही धर्म अङ्गीकार गर्दै हाम्रो समाजमा पनि आजका केही वर्ष पूर्वसम्म है,
र तपाईँले यो जुन के अरे पुराणको ब्लग के अरे भिडियो मेरा गोर्खालाइफमा पनि पाउनुहुन्छ, त्यहाँ पनि हेर्नु होला।
अहिले
हर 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 महादेव।
भेटेँ, तीर्थ सरलाई भेटेँ, उहाँलाई पनि म स्वागत छ राधे राधे भन्न चाहन्छु।
कीर्तन गर्न जाँदाखेरि नानीलाई लिएर जाने नियम बनाऊ क्या।
भागवतमा आएर सरलाई पनि भेटेँ र मेरो प्यारो सर मलाई हैसियतमा पढाउनु भएको उहाँ सरलाई पनि भेटेँ, कृष्ण भट्टराईज्यू हो।
कीर्तन मण्डली बनाउँदाखेरि आफ्ना आफ्ना घरमा भएका 5 वर्षसम्मका नानीहरूलाई लिएर आउने। प्रणाम भन्दछु हामी सिकाउने भनेर नानीले सिक्ने हुँदा रहेछ।
भागवत भनेको चाहिँ के हो भने एउटा धार्मिक अनुष्ठान हो। यस्तो एउटा धार्मिकको अनुष्ठानको एउटा दर्शन गर्न पाउनु भने पनि एउटा सुनौलो मौका हो।
नानीको त स्वभाव हो छटपटे बनाऊ नानीलाई, बार बार नजिस्क्याउ।
धन्यवाद छ सरलाई पनि भेटेँ, दुईजना सरलाई भेटेर खुसी लाग्यो। एक सालपछि नै मैले मेरो पुरानो मित्रलाई भेटेँ, हितेश पराजुली गडुवाबाट।
बुहारी जतिखेर यी बुहारीको कथा आउँछ, यस गर्भमा आएको
धिराइमाजुलीमा आएर धेरै पुरानो पुरानो मित्रहरूलाई भेटिँदैछ, खुसी लाग्दैछ।
मलाई पनि अहिले धेरै नै हर्षित भएको छु।
थियो, गर्भबाट जन्मिनु पूर्व नै ग्वालाको मृत्यु भएको थियो।
धेरै दिन बच्चाकालदेखिकै साथीभन्दा पनि कतै भुल्दैन छु।
यी आमाले छोरो दिएर
हो, यहाँ खाना पुरीहरू पाकिरहेको छ। पुरीहरू धिराइमाजुलीका जम्मैले सघाउनु भएको छ। यसरी बेल्नलाई माड्नलाई कसैले बेलिराख्नु भएछ यहाँ पुरा, उहाँ उता पनि बेलिराख्नु भएछ। उहाँले पुरा यहाँ यति कष्ट गर्दै हुन्छ, पुरा टौमै आँटा मारिराख्नु भएछ। यति कष्टले हामीलाई प्रसाद, यति कष्ट गरेर हामीलाई प्रसाद खुवाउँदै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो च्यानलको तर्फबाट तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु जम्मैलाई।
यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र।
राधे जय राधे
पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने।
राधे।
पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने। ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र।
भूपेनले प्रसाद भेटे, प्रसाद खाँदैछन्, महाप्रसाद खाँदैछन्।
शिव महापुराणको प्रसाद खाँदैछौँ। यहाँ धिराई माजुलीको शिव महापुराण हुँदैछ, त्यहाँ प्रसाद वितरण चल्दैछ अहिले। उता भागवत पनि चलिरहेछ, यहाँ सबैजनालाई प्रसाद पनि चलिरहेछ।
कमेन्ट गरिदिनु होला हैन। यहाँ प्रसाद चलिरहेछ, प्रसाद।
नामक सुनि बनाए, नाम त देखिले सुनि बनाए।
ঠিক আছে, राधे राधे।
हर हर महादेव।
राधे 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 राधे।
अघि यिनको काम कुरा धेरै राम्रो छ, धेरै कर्मी मान्छे हुन्।
धन्यवाद सर।
नमस्कार, म इन्द्र पहेल, मन्दिर निर्माण कमिटीको
स्वर्गीय रामनाथ उपाध्याय, स्वर्गीय धनमाया देवी, तुलसा देवीको पुण्य स्मृतिमा एवं आफ्ना छोरा नाति छोरी बुहारीहरू सबै सबै परिवारको मङ्गलको कामना गर्दै उहाँले आज यो शिवालयमा ठुलो सेवाका साथमा अन्य सामग्रीहरू सेवादान गरिदिनु भएको छ।
कार्यकारी सभापतिको दायित्वमा छु। गए वर्ष हामीले मन्दिर निर्माण गऱ्यौँ। मन्दिर निर्माण गरिसके पछाडि हामीले प्राण प्रतिष्ठा गऱ्यौँ। प्राण प्रतिष्ठाको वर्षपूर्ति अनुष्ठान हिसाबले शिव महापुराण लगाउनु उचित सम्झिएर यो धिराई माजुली भन्ने सानो गाउँमा गोरुडुबा, सिग्री, ढेकियाजुली समस्त छेउछाउका गाउँहरूको सहयोगमा हामीले यो शिव महापुराण लगायौँ।
एकपल्ट जोरदार ताली बजाएर आदरणीय गुरु श्री इन्द्र खतिवडा एवं गुरुआमा ललिता देवी एवं उहाँको सिङ्गो परिवारलाई हामी धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद भन्दैछौँ, जसका घरमा हामी पनि सुरुका दिनदेखि खाँदैछौँ, जसले हामीलाई गाँस दिनुभयो।
शिव महापुराण लगाउनुको मुख्य उद्देश्य हो विश्व शान्ति।
भागवत पुराण सबैमा हामीहरूको भक्त प्राणले गर्न पाओस्, सबैलाई सुख शान्ति छाओस्, सबैको सहयोगको फेरि पनि आशा राख्दै।
सङ्ग्रौला परिवारको मङ्गलको कामना, दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै स्वर्गीय पिता धनपति एवं माता सावित्रा सङ्ग्रौलाका नाममा।
धन्यवाद छ।